बिचरा कुलमान घिसिङ भुइँको टिप्न खोज्दा पोल्टाको पोखियो। समयको पदचापलाई बुझ्न नसक्दाखेरि र उच्च महत्वाकांक्षी हुँदाखेरि आज कुलमान घिसिङ राजनीतिक रूपमा न यता न उताको भए। कुलमान घिसिङको यो देशलाई र नेपाली जनतालाई ठूलो योगदान छ। उनले धेरै ठूलो गुण लगाएका छन्। 18 घण्टे कहाली लाग्दो लोड सेडिङको अन्त्य गरेर नेपाललाई नै उनले उज्यालो बनाएका छन्। आज सम्पूर्ण नेपालीहरूले आफ्नो घरको बत्ती बाल्दै गर्दाखेरि कुलमान घिसिङको नाम सम्झिने गर्छन्, उनको नाम जप्ने गर्छन्। हो, उनले लगाएको त्यही गुणको उच्च मूल्याङ्कन गर्दै आसन्न निर्वाचनमा देशभक्त नेपाली नागरिकले समानुपातिकको मत उनको नाममा खनाउनेवाला थिए। तर विडम्बना, कुलमान घिसिङसँग अहिले समानुपातिकको बन्द सूची नै छैन। आफ्नो राजनीतिक रूपमा बलियो हतियार जे थियो त्यही नै उनीसँग छैन। उज्यालो नेपाल चाहने नेपालीहरूले मात्रै होइन, 17 लाखभन्दा बढी तामाङहरूको भोट, त्यसैगरी पूर्वी पहाडी लिम्बुवान क्षेत्रमा बसोबास गर्ने राई लिम्बूहरूको भोट पनि कुलमान घिसिङको पोल्टामा आउनेवाला थियो। तर विडम्बना, अब त्यो भोट रासोपामा जाँदैछ अथवा अन्त अन्त जाँदैछ। यसमा गल्ती कसको? कुलमान घिसिङ स्वयंको गल्ती कि रासोपाको गल्ती? तर प्रष्ट रूपमा यहाँ कुलमान घिसिङ स्वयंले नै समयको पदचापलाई बुझ्न नसकेको प्रष्ट भन्न सकिन्छ। उज्यालो नेपाल पार्टीबाट प्रत्यक्षमा स्वयं कुलमान घिसिङलाई नै यदि रासोपासँग या हर्क साम्पाङको पार्टीसँग गठबन्धन नगर्ने हो भने काठमाडौँको क्षेत्र नम्बर 3 बाट नै जित्न गाह्रो हुनेवाला छ। त्यो परिस्थिति देखिँदैछ। काठमाडौँ क्षेत्र नम्बर 3 भनेको बौद्ध गोकर्णेश्वर एरियामा पर्छ। त्यहाँ प्रायःजसो जनजातिहरूको बसोबास छ। तामाङ, मगर, गुरुङ, राई, लिम्बूहरूको धेरै बसोबास छ। उनीहरूको मत कुलमान घिसिङलाई जाने थियो। तर यदि हर्क साम्पाङले अलिकति मेहनत गरे र अलि राम्रो क्यान्डिडेट उठाइदिए भने उनले धेरै मत काट्नेवाला छन्। यता रासोपाको आफ्नै उभार छ, रासोपाको आफ्नै मत छ। रासोपाले पनि राम्रो क्यान्डिडेट त्यहाँ उठाइदियो भने कुलमान घिसिङलाई जित निकाल्न पनि हम्मे हम्मे हुनेवाला छ। आखिर यो परिस्थिति किन आयो? कुलमान घिसिङ अन्तरिम सरकारको मन्त्री बनेका थिए, अझ पावरफुल मन्त्री बनेका थिए र उनले राम्रै काम गरेर अथवा डेलिभरी दिएर देखाएका पनि थिए। यो चुनावी सरकार थियो, निर्दलीय नागरिक सरकार थियो। कुनै एउटा पार्टीको गठन गरिसकेपछि र त्यसको संरक्षक बनिसकेपछि र त्यो पार्टीको उद्घाटन कार्यक्रममा गइसकेपछि कुलमान घिसिङले नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिनुपर्ने थियो। तर उनले कम्बल ओढेर घिउ खान खोजे। त्यसैगरी रासोपासँग सहमति गरेर उपाध्यक्षको पद पनि उनले स्वीकार गरिसकेका थिए। त्यस्तो परिस्थितिमा पनि म अहिलेसम्म कुनै पार्टीको सदस्य छैन भनेर आफ्नो मुख छोप्ने काम उनले गरिरहे। आफ्नो नैतिकताको पतन उनले आफैले गराइरहे। फलस्वरूप अहिले यो क्षति उनले बेहोर्नु पर्यो। यदि समयमै मन्त्री पदबाट राजीनामा दिएर राम्रोसँग आफ्नो वस्तुस्थिति बुझेको भए उनलाई सहज हुन्थ्यो, रासोपासँग एकता गर्न सक्थे। एकता गरेको भए त्यो मजबुत पनि हुन्थ्यो होला, अथवा नगरेको भए आफ्नै पार्टीको पनि राम्रो व्यवस्थापन गर्न सक्थे, उनले सङ्गठनको विस्तार गर्न सक्थे, समानुपातिक बन्द सूची आफ्नै बुझाउन सक्थे, समय हुन्थ्यो। तर ढिला गरे। अहिले हेर्नुहोस् त, न यता न उता। यसबाट प्रष्ट रूपमा के भन्न सकिन्छ भने कुलमान घिसिङ एउटा सक्षम प्राविधिक कर्मचारी थिए, यसमा कुनै शङ्का छैन। तर वैकल्पिक राजनीतिमा उनी अहिले चुकेकै हुन्। राम्रो कर्मचारी हुनु र सक्षम राजनीतिज्ञ हुनुमा धेरै फरक छ भन्ने त थाहा नै थियो, तर फेरि एकपटक कुलमान घिसिङले यसलाई पुष्टि गरिदिएका छन्। पेसागत विज्ञता र स्वभावगत इमान्दारिता हुँदाहुँदै पनि कोही व्यक्ति राजनीतिको लागि योग्य नहुन पनि सक्दो रहेछ। राजनीतिक दूरदृष्टि, सन्तुलन र नेतृत्वको अभाव हुँदा तथा समयको पदचापलाई बुझ्न नसक्दाखेरि आज कुलमान घिसिङ सफल राजनीतिज्ञ बन्नबाट चुकेको देखिन्छ। तर केही छैन, उनी जनताको माझ जान्छन्, आफ्ना एजेन्डाहरू राख्छन् र आफ्नो राजनीतिक हैसियत के छ त्यो पनि बुझ्ने मौका पाउँछन्। यसो भन्दै गर्दा मैले कुलमान घिसिङको राजनीतिक हैसियत केही पनि छैन भन्न खोजेको होइन। उनको सामाजिक पुँजी एकदमै धेरै छ। आम नेपाली नागरिकहरूले उनलाई अत्यन्त धेरै माया गर्छन्, समर्थन गर्छन्, भगवानको रूपमा पनि लिन्छन्। तर उनले आफ्नो त्यो सामाजिक पुँजीलाई राजनीतिक पुँजी र हैसियतमा परिवर्तन गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा मुख्य हो। अझै पनि चुनावी गठबन्धन गर्ने बाटो त खुल्लै छ। सकेसम्म नयाँ र वैकल्पिकहरू, जनताले आशा गरिएका व्यक्तिहरू मिलेर जाउन् भन्ने हाम्रो चाहना थियो। म लगायत सम्पूर्ण नागरिक समाज र देशभक्त युवाहरूले तथा जेनजीहरूले मिल्नको लागि सकारात्मक दबाब पनि दिएकै हो। दिँदा दिँदै पनि अब कुलमान घिसिङ स्वयंले विसर्जनको बाटो अँगाल्छन् भने के नै भन्न सकिन्छ र? राजनीतिक सफलताको हार्दिक शुभकामना। जय मातृभूमि।